तपाईँको जिम जस्तो सुकै भए पनि मेम्बरसिप महँगोमा बेच्नु छ भने चाहिँ यो भिडियो लास्टसम्म हेर्नु, तपाईँलाई म सब स्ट्राटेजीहरू सिकाउने छु। बेच्नु भनेको एउटा यस्तो स्किल हो जो भयो भने तपाईँ कहिल्यै भोके बस्दैन। अनि बेच्न सिक्यो भने तपाईँले जे पनि बेच्न सक्छ। तपाईँलाई म एउटा मेरो स्टोरी सुनाउँछु and then you will know. मैले पर्सनल ट्रेनिङको कोर्स गरिसकेपछि I don't know कताबाट मेरो अगाडि एउटा अडियो बुक आयो, ब्रायन ट्रेसीको साइकोलोजी अफ सेलिङ भन्ने। यो बुक मेरो अगाडि कसरी आयो मलाई थाहा छैन, ब्ल्याङ्क। तर मैले यो बुक पढेँ, सुनेँ, त्यहाँ भएको सबै कुरा इम्प्लिमेन्ट गरेँ। अनि विदिन लाइक फ्यु मन्थ म बिहानदेखि साँझसम्म फुल्ली पिटीमा बुक थिएँ। मैसँग पिटीको कोर्स गरेको अरू ट्रेनरहरू मभन्दा एक स्टेप लाइक दुई स्टेप अगाडि आफ्नो करियर सुरु गरेको मान्छेहरूसँग एउटा दुइटा मात्रै पिटी थियो, म फुल्ली बुक थिएँ। अनि त्यसको सिक्रेट के थियो भने I implement everything that I learn in that book. Sales भनेको त्यति पावरफुल स्किल हो कि तपाईँलाई थाहा हुँदैन, यसमा सानो सानो कुराहरू हुन्छ, कसरी बोल्ने, कसरी रियाक्ट गर्ने होइन, तर यो कुराहरूले ठुलो फरक पार्छ। त्यही कुराहरू चाहिँ म तपाईँलाई आज अलिकति ब्रिफमा भन्ने छु, किनकि डिटेलमा भन्न खोज्यो भने त बुकै हुन्छ एउटा। हेर्नु, इम्प्लिमेन्ट गर्नु, I am sure you gonna get results. First point चाहिँ फास्ट रिस्पोन्स गर्ने। एउटा रिसर्च भएको थियो, त्यो रिसर्चले चाहिँ के प्रुभ गरेको छ भने तपाईँले विदिन 1 मिनट यदि तपाईँको लिडलाई रिस्पोन्ड गर्नुभयो भने सेल्स हुने चान्स 5 गुणाले बढ्छ कि। सो यो भन्नुको मतलब यदि तपाईँलाई कसैले कन्ट्याक्ट गर्यो होइन, म्यासेज गर्यो इन्स्टाग्राममा कतै भने तपाईँले विदिन 1 मिनट त्यसलाई म्यासेज ब्याक गर्नुभयो भने त्यसले तपाईँको प्याकेज किन्ने चान्स 5 टाइम्सले बढ्छ कि। यति गर्ने बित्तिकै तपाईँको सेल्स अटोमेटिक 5 गुणाले बढ्यो नि त। सो यसलाई तपाईँले इम्प्लिमेन्ट गरिहाल्नु immediately, you need to respond fast. अनि अर्को कुरा, मान्छेहरू जब उनीहरूले तपाईँलाई रिस्पोन्ड गर्छ, केही इन्ट्रेक्ट गर्छ नि, त्यतिखेर ऊ सबैभन्दा बढी इमोसनल्ली इन्भल्भ भए हुन्छ। अब त्यतिखेर तपाईँलाई सेल गर्नु सजिलो हुन्छ। यदि क्लाइन्टको इमोसन मऱ्यो भने त उसले तपाईँको बारेमा भुलिसक्छ। So you need to respond as fast as you can. अब नेक्स्ट कुरा, तपाईँलाई सेल्स बढाउनु छ भने चाहिँ तपाईँले जति सक्यो धेरै सेल्स गर्ने मान्छेहरू राख्नुपर्छ क्या आफ्नो जिममा। तपाईँले ट्रेनरलाई सेल्सको कमिसन दिनु, तपाईँले आफ्नो स्टाफहरूलाई सेल्सको कमिसन दिनु। जति बढी सेल्स गर्ने मान्छे भयो उति तपाईँको सेल्स बढ्यो। उनीहरूलाई तपाईँले सेल्समा अलिकति पर्सेन्ट दिँदैमा तपाईँ डुब्दैन, किनभने उनीहरूलाई तपाईँले दिने कमिसन भनेको उनीहरूले सेल्स गरेपछि मात्रै हो होइन। सो त्यो गर्न किन डराउनु पर्यो, डराउनु पर्दैन कि। अनि एकचोटि तपाईँले पे गरिसक्नुभयो, त्यो कस्टमर तपाईँसँग आयो भने त्यो लङ लास्टिङ हुन्छ। सो जति सक्यो धेरै सेल्स गर्ने मान्छेहरू हायर गर्नु, यसले पनि तपाईँको सेल्स बढाउँछ। यति कुरालाई इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ विदाउट एनी स्किल तपाईँको सेल्स बढ्छ। तपाईँले सेल्सको स्किलै सिक्नु पर्दैन। यति दुईवटा कुरालाई मात्रै इम्प्लिमेन्ट गर्नु, तपाईँको सेल्स आफै बढ्छ। अब चाहिँ म तपाईँहरूलाई स्किलको बारेमा भन्ने छु, सेल्स गर्ने कसरी, फन्डामेन्टल स्किलहरू के के छन्, everything I will tell you. Sales भनेको एउटा प्रोसेस्ड वर्क हो, यसमा केही स्टेपहरू हुन्छ। फर्स्ट भनेको चाहिँ लिड जेनेरेसन, फर्स्ट कन्ट्याक्ट, त्यसपछि उसँग तपाईँले आफ्नो रेपोर्ट बिल्ड गर्नुपर्छ। थर्डमा तपाईँले निड एनालाइसिस गर्नुपर्छ, उसलाई त्यो प्रडक्ट चाहिएको हो कि होइन, के तपाईँले उसँग टाइम स्पेन्ड गर्नुपर्छ कि पर्दैन, के छ गर्ने कि नगर्ने। एन्ड then त्यसपछि तपाईँले निड एनालाइसिस गरिसकेपछि उसलाई आफ्नो प्रडक्टको बारेमा बुझाउनु पऱ्यो, उसलाई बुझ्नु पऱ्यो। त्यसपछि तपाईँले आफ्नो अफर प्रेजेन्ट गर्ने हो। अनि अफर प्रेजेन्ट गरिसकेपछि उसले के गर्छ, अब्जेक्सन गर्छ। अब्जेक्सन गरिसकेपछि अब्जेक्सनलाई ओभरकम गरेर तपाईँले डिल क्लोज गर्ने, अनि त्यसपछि त्यही कस्टमरबाट रिसेल्स र रिफरल पाउने। सो यति धेरै स्टेपहरू छ। फर्स्ट स्टेप भनेको चाहिँ लिड जेनेरेसन, त्यो हामीले मार्केटिङको थ्रुबाट गऱ्यौँ, लिड जेनेरेसन हामीले मार्केटिङबाट गऱ्यौँ। अब सेकेन्ड भनेको रेपोर्ट बिल्डिङ, प्री फ्रेमिङ भन्छ। यो गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने सबैभन्दा पहिला तपाईँले मान्छेको बेसिक ह्युमन साइकोलोजी बुझ्नु पर्यो होइन। प्री फ्रेमिङ भन्नुको मतलब तपाईँ यसरी प्रेजेन्ट हुनु पर्यो कि उनीहरूले तपाईँलाई एज अ अथोरिटी बुझोस् कि होइन। यसले गर्नको लागि first what you can do is कुनै एउटा न्युज पेपर, कुनै न्युज म्यागजिनलाई आफ्नो जिमको बारेमा केही कुरा भन्नलाई पैसा पे गर्ने कि, अब दिनुहोस्, पैसा पे गर्नुहोस्, अनि न्युजमा तपाईँ आउनुहुन्छ होइन। त्यो न्युजमा आएकोलाई तपाईँले आफ्नो जिमको वालमा कतै राख्नुहोस् प्रिन्ट गरेर। अनि जब लिड जेनेरेसन हुन्छ उनीहरूलाई के भन्नु भने, ए तपाईँले हाम्रो बारेमा न्युज पेपरमा हेरेर थाहा पाउनु भयो हो भन्नुहोस्। त्यो एडबाट आएको भयो भने मतलब भएन कि, तपाईँले उसलाई त्यो भन्नुभयो भने उसले के सोच्छ भने ए यिनीहरू त न्युजमा आउँदो रहेछ। अथवा तपाईँले कुनै अवार्ड जित्नु भएको छ, तपाईँको जिमले कुनै पावर लिफ्टिङ कम्पिटिसनमा, कुनै गेममा, कुनैमा एथलिट जितेको छ, क्लाइन्टले फोन गर्यो, ए तपाईँले हाम्रो एथलिटले पावर लिफ्टिङमा जित्यो भनेर थाहा पाएर कल गर्नुभयो हो। यसरी तपाईँले उनीहरूलाई आफ्नो फ्रेम गर्नु पऱ्यो, आफूलाई यसरी देखाउनु पऱ्यो कि तपाईँले केही गरेको छ सुरुमै, चाहे त्यो केही नभएकै होस्। अब अर्को कुरा तपाईँले के गर्नु सक्छ भने आफ्नो इन्ट्रोडक्सनलाई कन्ट्रोल गर्ने कि, जस्तै मान्छेले तपाईँको बारेमा सोध्छ नि त होइन, सोद्धाखेरि कसरी भन्ने त, आफ्नो एचिभमेन्टहरू के के छ त्यो कुराहरू देखाउन खोज्ने, एज अ अथोरिटी तपाईँ अगाडि आउनुहुन्छ। अनि जति सक्यो धेरै अरूले तपाईँको बारेमा के भन्छ उनीहरूको मुखबाट आएको कुराहरूलाई प्रेजेन्ट गर्ने, टेस्टिमोनियलहरू फालेको फाले गर्ने के। किनभने तपाईँले आफ्नो बारेमा के भन्नुहुन्छ भनेर उनीहरूले मतलब गर्दैन, उनीहरूलाई के लाग्छ भने यसले बेच्नको लागि यो भनिरहेछ, तर अरूले के भन्छ भन्ने कुरा उनीहरूले ट्रस्ट गर्छ होइन। सो अरूको कुराहरू छ भने त्यसलाई देखाउने टेस्टिमोनी भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यसले तपाईँलाई एज अ अथोरिटी इस्टाब्लिस गर्न हेल्प गर्छ। Do this. Pre framing तपाईँले गर्नुभयो, अब यसपछि कन्टिन्यू बेसिसमा तपाईँले दुईवटा कुरा गर्नुपर्छ। पहिलो भनेको उसको तपाईँले बडी ल्याङ्ग्वेज हेर्ने, मिरर गर्ने, ऊ कसरी बसिरहेछ त्यसरी नै बस्ने, ऊ कसरी बोल्छ उसको टोनलाई कपी गर्ने। यदि उसलाई केही कुरा मनपर्छ, उसले केही कुरा मनपर्छ भनेको छ भने उसको साइकोलोजी पनि तपाईँले कपी गर्ने कि उसलाई क्रिटिसाइज नगर्ने। टोटल्ली तपाईँ यसरी प्रेजेन्ट हुनु पऱ्यो कि तपाईँ र ऊमा केही फरक नहोस्। ऊ यदि मिल्छ भने, यदि एकदमै हाई भ्याल्यु प्रस्पेक्ट हो भने त तपाईँले उसको बारेमा रिसर्च गर्ने होइन, पत्ता लगाउने होइन, अनि उसले मनपर्ने फुड तपाईँको मनपर्ने फुड, उसले खेल्ने गेम तपाईँको गेम होइन, यसरी आउनु पऱ्यो कि you're just like them. किन? किनभने मान्छे नार्सिसिस्ट हुन्छ, उसलाई आफू मनपर्छ, अनि उसले आफू जस्तै मान्छे आफ्नो अगाडि देख्यो भने उसलाई त्यो पनि मनपर्छ कि। अनि प्लस पोइन्ट के हुन्छ भने उसलाई तपाईँ प्रिडिक्टेबल लाग्छ कि उसले तपाईँलाई आफू जस्तै हो भन्ने सोच्छ, अझै तपाईँको ट्रस्ट बढ्यो। अनि अर्को कुरा, सेकेन्ड कुरा, लिसनिङ। कान भगवान्ले हामीलाई दुईवटा दिएको छ, मुख एउटा सुन्नको लागि। म पनि धेरै बोल्छु बोल्न चाहिँ होइन, त्यो कुरा आफ्नो ठाउँमा छ, तर धेरै सुन्ने होइन, क्लाइन्टलाई सुनेको सुने गर्ने। अनि सुन्नुभयो, उसले केही कुरा भन्यो, let's say मेरो पेट लायो, मैले धेरै खाना खाएर अब खानै कन्ट्रोल गर्न सक्दैन, तपाईँले लास्ट वर्ड भन्ने कि खाना खाएर तपाईँको पेट लागेको रहेछ। यसले चाहिँ के गर्यो भने तपाईँले सुनिरहेछ भन्ने कुरा इस्ट्याब्लिस गर्यो। अनि अर्को क्वेसनहरू के सोध्ने भने तपाईँले यसको बारेमा के सोच्नुहुन्छ, तपाईँले यसको बारेमा के फिल गर्नुहुन्छ, यस्तो क्वेसनहरू सोध्ने कि ऊ अझै सुन्नमा प्रमोट होस्। अब मलाई साँच्चीकै बोल्न मनपर्छ, हेर्नु म एकदम गफाडी मान्छे हो होइन, म गफ दिन पाएँ गफ पेलेको पेले गर्छु, तर मैले कसैलाई के कुरा बेच्नु छ भने चाहिँ म यसरी सुन्छु कि त्यो मेरो लागि लाइफ र डेथको सवाल हुन्छ कि त्यो मान्छेलाई म यस्तो स्पेसल फिल गराइदिन्छु, उसलाई के लाग्छ भने यही हो मेरो बेस्ट फ्रेन्ड होइन, एकदमै मलाई यसले माया गर्छ भन्ने गराइदिन्छु कि। त्यो कसरी भने लिसनिङ। यो स्ट्राटेजी तपाईँले सेल्समा मात्रै होइन, आफ्नो रिलेसनसिपमा, फ्यामिलीमा जहाँ पनि इम्प्लिमेन्ट गर्नु सक्नुहुन्छ। सबैजना मान्छे नार्सिसिस्ट हुन्छ, they all will love you. यस्तो हो कि अटेन्सन दियो भने तपाईँले पैसा पायो, अटेन्सन लियो भने तपाईँको हातबाट पैसा गयो, यसरी बुझे पनि हुन्छ। जसले अटेन्सन लिइरहेछ नि त्यसले केही न केही दिनुपर्छ, अनि जसले अटेन्सन दिइरहेछ त्यसले केही पाउँछ। सो यो दुइटा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, not only for sales, even as a human being. तपाईँलाई लाइफमा अगाडि बढ्नु छ भने यसले एकदमै हेल्प गर्नेवाला छ। अब प्रि फ्रेमिङ गर्नुभयो, तपाईँले सुन्नुभयो, उसलाई तपाईँलाई मन पराउने बनाउनु भयो, रेपर्ट बिल्ड गर्नुभयो, यो सबै कुरा फन्डामेन्टल कुरा हो, तपाईँले सबैसँग गर्नुपर्छ। तपाईँले जहाँ मान्छे भेट्यो त्यसलाई गर्नु पर्यो। तर अर्को स्टेप भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो गरेन भने चाहिँ फेरि टाइम वेस्ट हुन्छ। क्वालिफाई, तपाईँले बुझ्नुपर्छ कि यो मेरो कस्टमर हो कि होइन, यसले मसँग किन्न सक्छ कि सक्दैन। यदि त्यसले सक्दैन, तपाईँले जति सेल्स गर्नुहोस्, उसँग बजेटै छैन, उसँग अफोर्डै गर्न सक्ने क्यापेसिटी छैन, उसलाई निडै छैन भने त उसले किन्दैन। So that's a time waste. You need to qualify your prospect before you do other things. तपाईँले उसलाई क्वालिफाई पनि गर्नुभयो। अब थर्ड र यो एकदमै ठुलो स्टेप हो, यसमा चाहिँ धेरै कामहरू हुन्छ। यो भनेको चाहिँ तपाईँले उसलाई बोल्न दिने, उसको बारेमा पत्ता लगाउने, अनि प्रिफ्रेमिङ गर्दै लाने, निड एनालाइसिस गर्ने, अनि उसलाई अफर प्रेजेन्ट गर्ने कि। अब अफर प्रेजेन्ट गर्दाखेरि चाहिँ तपाईँले के कुरामा ध्यान दिनु पऱ्यो भने उसको पेन पोइन्टहरू के के छ। अब जिममा आएको छ भने उसको मेन पेन पोइन्ट भनेको उसलाई कि जिमको सामान चाहिएको हुन्छ, इक्विपमेन्टहरू युज गर्नु परेको हुन्छ होइन, कि उसलाई ट्रेनरको हेल्प चाहिएको हुन्छ, कि उसलाई डाइट प्लानहरू चाहिएको हुन्छ। तिनवटा मध्ये केही न केही एउटा कुरा हुन्छ। जिममा आउने भनेको यति तिनवटा कुराको लागि यो मान्छेले। अनि तपाईँले बुझ्नु पऱ्यो ऊ किन आएको हो त। क्वेसनहरू जस्तै तपाईँले पहिला के के गर्नुभएको थियो आफ्नो गोल एचिभ गर्नलाई भनेर सोध्ने होइन, तपाईँले के के कुरामा स्ट्रगल गर्नुभएको थियो भनेर सोध्ने। अनि उसले भन्दै जान्छ। उसले मानौ तपाईँको प्रस्पेक्टले भन्यो कि मैले किटो डाइट पहिला फलो गरेको थिएँ, गरेँ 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 छोडेपछि फेरि मेरो वेट बढ्यो, अथवा मैले जिम वर्कआउट गरेँ डाइट प्लान नै फलो गर्न सकेन, मेरो मसल त बढ्यो तर मेरो वेटै घटेन। अथवा उसले के भन्न सक्छ भने म सबै कुरा गर्न सक्छु तर म रेगुलरै हुन सक्दैन के भनेर भन्ला होइन, या अब म घरमा जिम गर्थेँ इक्विपमेन्टै मैले पाएन त्यही भएर म यहाँ आएको भन्ला। तपाईँले बुझ्नु पऱ्यो उसको मेन पेन पोइन्ट के हो। जबसम्म तपाईँले यो बुझ्दैन तबसम्म तपाईँसँग अप्पर ह्यान्ड हुँदैन। अनि यो आइडेन्टिफाई गरिसकेपछि तपाईँले के गर्ने, तपाईँले उसलाई अफर प्रेजेन्ट गर्ने। अब अफर प्रेजेन्ट गर्दाखेरि चाहिँ तपाईँले यसरी प्रेजेन्ट गर्नु पऱ्यो कि उसको पेन पोइन्टलाई तपाईँले एन्सर गरेर आओस् कि। अब let's say तपाईँको प्रस्पेक्टले भनिरहेछ उसले डाइट प्लान नपाएर उसको गोल एचिभ भएन भने फर्स्ट कुरा तपाईँले के भन्नु पऱ्यो भने तपाईँलाई हामीले यस्तो डाइट प्लान दिन्छौँ जसलाई तपाईँले फलो गर्नुभयो भने ग्यारेन्टी रिजल्ट पाउँछ। तपाईँको डाइट प्लानलाई हामीले मोडिफाई पनि गरिदिन्छौँ।
तपाईँलाई केही क्वेसनहरू आयो, हामीले एन्सर गर्छौँ, थिङ्स लाइक that. अब तपाईँको क्लाइन्टले भन्ला, मलाई टेक्निकै गर्न आएन, मैले घरमा जिम गरिरहेको थिएँ, के गर्ने कस्तो गर्ने केही थाहा थिएन। त्यो भनेको मान्छेलाई तपाईँले म डाइट प्लान दिन्छु भन्यो भने त उसले सुन्दैन, उसलाई मतलबै छैन, उसको इन्ट्रेस्ट नै हुँदैन। तर तपाईँले त्यसलाई के भन्नु पऱ्यो, म तपाईँलाई राम्रो टेक्निक सिकाउँछु, स्टेप बाई स्टेप सिकाउँछु, यो गर्छु भन्यो भने ऊ इन्ट्रेस्टेड हुन्छ कि होइन। अनि यसरी स्टेप बाई स्टेप तपाईँले भ्यालु स्ट्याक गर्दै जाने कि। अनि यसमा पनि नेगेटिभ कुराहरूलाई बढी फोकस गर्ने, सेफ्टीको कुरालाई, रिस्कको कुराहरू हुन्छ नि, तपाईँले के कुरा गुमाउन सक्छ भन्ने कुरामा बढी फोकस गर्ने। किनभने fear of losing is greater than desire to gain. मान्छेले डरले गर्दा बढी मोटिभेट हुन्छ, उसले पाउनको लागि भन्दा पनि बचाउनलाई बढी मोटिभेट हुन्छ कि। सो जति सक्यो त्यसमा पेल्न खोज्ने कि। अब के भन्नु सक्नुहुन्छ भने, अब मानौ क्लाइन्टले डाइट प्लान पाएको थिएन कि तपाईँको टाइम वेस्ट हुन्छ, डाइट खाएन भने वेट लस हुँदैन, एक वर्ष गरे पनि केही हुँदैन, टाइम वेस्ट, पैसा वेस्ट, यसरी नेगेटिभ कुरालाई देखाउन खोज्ने कि उसलाई। अनि सल्युसन के, तपाईँको प्रडक्ट, यसरी तपाईँले प्रेजेन्ट गर्नु पऱ्यो। अनि यो प्रेजेन्ट गरिसकेपछि अनि तपाईँले अफर दिने हो। अब बल्ल तपाईँले प्राइस भन्ने, this is the moment where you gonna give them price. योभन्दा अगाडि चाहिँ प्राइस भन्ने नै होइन। प्राइस सोध्यो भने क्लाइन्टलाई टारिदिने, जसरी हुन्छ टारिदिने, प्राइस भन्दैन भन्ने। किनभने एकचोटि उसले प्राइस थाहा पायो भने चाहिँ उसले तपाईँलाई सिधै डिस्क्वालिफाई गर्यो, ए मेरो लागि महँगो रहेछ भनिदिन्छ। तर यो स्टेप सबै तपाईँले फलो गरेर प्राइस दिनुभयो भने तपाईँले उसको पेन पोइन्ट बुझ्या हुन्छ, तपाईँले रेपोर्ट बिल्ड गरिसकेका हुन्छ, अनि उसले किन्ने चान्स बढी हुन्छ। अब चाहिँ तपाईँले अफर गर्ने टाइम आयो। अब अफर गर्दाखेरि तपाईँले के गर्नु पर्यो भने सबैभन्दा महँगो के छ तपाईँसँग, तपाईँले एकदमै एक्सपेन्सिभ के कुरा दिन सक्छ कस्टमरलाई, त्यो अफर गर्ने कि। यो बेच्नको लागि हामीले अफर गरे होइन, हामीले यसमा एउटा साइकोलोजी युज गरिरहेछौँ, प्राइस एङ्करिङ। यो अब यो के हुन्छ भने एउटा बुक छ होइन, इन्फ्लुएन्स भन्ने रबर्ट चाल्डिनीको, त्यो बुकमा उहाँले राम्रोसँग बुझाउनु भएको छ। हामीले चाहिँ के गर्छौँ भने कम्पेयर गर्छौँ के। अब तपाईँको एउटा हातलाई मैले तातो पानीमा हालेँ, एउटालाई चिसो पानीमा हालेँ होइन। तातो पानीमा हालेको हातलाई तपाईँले निकालेर चिसो पानीमा हाल्नुभयो भने तपाईँलाई अझै चिसो लाग्छ कि, अनि त्यो चिसो पानीमा हालेको हातलाई तातो पानीमा लगेर हाल्नुभयो भने तपाईँलाई अझै तातो लाग्छ कि। हामीले हरेक कुरालाई कम्पेयर गर्छौँ। अब तपाईँले मानौ तपाईँको क्लाइन्ट आयो, उसलाई वेट लस गर्नुपर्ने थियो, उसको 10 किलो वेट लस गर्ने गोल छ, 10 किलो वेट लस गर्न 6 महिना लाग्छ होइन। तपाईँले के गर्नु पऱ्यो भने 6 महिनाको लागि पिटीको प्राइस भन्नु पऱ्यो कि, त्यसमा पनि अझ एड अन गरेर यो सबै कुरा गर्न यो तपाईँलाई हामी दिन्छौँ, यस्तो यस्तो हुन्छ, ग्यारेन्टेड रिजल्ट पाउँछ। मानौ न 2 लाख 3 लाख लाग्छ, उसको सातो खाइदिनु, ऊ तर्स्योस् एकछिन, यत्रो महँगो पर्छ, हट म त यो अफोर्डै गर्न सक्दैन, यो भन्ने पारिदिनुहोस् के। तर यो भन्ने पार्नुभन्दा अगाडि रेपोर्ट चाहिँ फेरि बिल्ड गरेको हुनुपर्छ। रेपोर्ट बिल्ड गरेको छैन भने फेरि त्यसले तपाईँलाई फटा ठग सोच्छ। सो यता बिल्ड गरेको रेपोर्टलाई तपाईँले यहाँ युज गरे कि, यहाँ क्यास आउट गरे, बुझ्नुभयो नि। अनि ऊ सातो उड्यो, उसले नाइ भन्यो तपाईँलाई, म सक्दैन भन्यो, त्यो सक्दैन भनेपछि त्योभन्दा सस्तो प्याकेज अफर गर्ने कि। अब तपाईँको जिममा पिटी मात्र त छैन, ग्रुप पिटी पनि हुन्छ अनि जेनरल जिम मेम्बरसिप पनि हुन्छ, त्यो दुईवटा कुराको प्राइस तपाईँले अफर गरिदिने। त्यसपछि त्यो महँगो प्राइस भनेर उसको सातो उडिसकेपछि मात्रै भन्ने फेरि त्यो होइन। अनि उसलाई के लाग्छ, उसले कम्पेयर गर्छ, यता 2 लाखको प्याकेज, यता 1 लाखको, 1 लाख सस्तो, यो त चिप रहेछ, 2 लाखको भन्दा त यो सस्तो रहेछ भन्ने उसले बुझ्यो। अब यदि उसले एफर्ट गर्न सक्छ भने त त्यही किन्छ, सक्दैन भने तपाईँसँग अझै चिप अल्टरनेटिभ पनि छ होइन। यो तिनवटा तपाईँले अफर दिनुभयो, अब उसले यो पनि तिनटै अफर म सक्दैन भन्यो भने चाहिँ त्यो तपाईँको कस्टमर बन्ने लायकै होइन, त्यो तपाईँलाई किचकिचै हुन्छ पछि गएर होइन। तैपनि तपाईँलाई अझै पनि उसलाई सेफ राख्नु छ भने एउटा हिडन अफर राख्ने कि। हिडन अफर भनेको चाहिँ यस्तो अफर जसलाई तपाईँले फुलफिल गर्न एकदमै कस्ट कम होस्। अब जिमको इक्जाम्पलमा पिटीको रेट हामीले महिनाको मानौ 50,000 राख्यौँ, अनि सेमी पिटी जुन ग्रुपमा हामीले गर्ने पिटीको रेट हामीले महिनाको 30,000 राख्यौँ, अनि जेनरल जिम मेम्बरसिप 7,500 राख्यौँ। अब हिडन अफर भनेको के चाहिँ भने यस्तो अफर जसलाई तपाईँले फुलफिल गर्न एकदमै सजिलो होस्, एकदमै सस्तो होस् के। जस्तै क्लाइन्टलाई तपाईँले के भन्ने भने म तपाईँलाई माथिको के पनि दिन्न, तपाईँले पिटी पनि पाउँदैन, के पनि पाउँदैन, खालि जिम मात्रै युज गर्न पाउने हो, यसको चाहिँ 4,000 पर मन्थ। तर तपाईँ अहिले यहाँ आउनु भएको छ, तपाईँले अहिले मेम्बरसिप लिनुभयो भने चाहिँ तपाईँलाई म कम्प्लिमेन्ट्री एउटा डाइट प्लान र वर्कआउट प्लान 1 महिनाको लागि दिन्छु। अब यो गऱ्यो भने के हुन्छ भने एक त तपाईँले अर्जेन्सी क्रिएट गर्यो, उसलाई अहिले नै एक्सन लिन ऊ मोटिभ भयो, अर्को कुरा उसलाई कन्ज्युम गर्ने बानी पार्यो कि फ्री भन्न नभन्ने, कम्प्लिमेन्ट्री भन्ने। अनि नेक्स्ट मन्थदेखि चाहिँ उसलाई यदि त्यो चाहियो भने लिन खोज्छ उसले, उसलाई कन्ज्युम गर्ने बानी पर्छ। अब यो चाहिँ तपाईँले एकदमै इम्पोर्टेन्ट छ भने मात्रै गर्नुहोस्, हिडन अफर सकभर नराख्नुहोस्, किनभने कस्टमर स्पोइल्ड हुन्छ, ऊ राम्रो कस्टमर हुँदैन, एकदमै अब उसँग पर्चेसिङ पावरै नभएको, पेन पोइन्टै नभएको मान्छे हुन्छ, यस्तोहरूले किचकिच गर्छ, ल्याङ ल्याङ गर्छ। तर तपाईँलाई पैसा चाहिएकै छ भने चाहिँ यो अफर पनि राख्दा हुन्छ। अब यो यसरी तपाईँले प्रेजेन्ट गर्नुभयो भने चाहिँ तपाईँको कस्टमर बाहिर जाँदैन। अब प्रेजेन्ट गरिसकेपछि कस्टमरले गर्ने भनेको अब्जेक्सन हो, उसले भन्छ, उसले कन्सर्नहरू देखाउँछ होइन। त्यसलाई ओभरकम गर्ने बेस्ट तरिका भनेको चाहिँ कुनै टेक्निक सेक्निक होइन, कुनै क्लोज होइन, सेल्स प्रोसेस अगाडिको राम्रोसँग फलो गर्ने। कुनै फ्यान्सी अब त्यो फलो गर्नु पर्दैन। अब प्राइस अब्जेक्सनहरू छ होइन, त्यसको बारेमा तपाईँलाई अहिले भन्ने छु, तर अब्जेक्सन ओभरकम भन्दा पनि आउनै नदिनेमा चाहिँ फोकस गर्नु पऱ्यो। अब कन्क्लुजनमा चाहिँ सेल्स भनेको एउटा प्रोसेस्ड वर्क हो, यसलाई तपाईँले एकदमै इम्पोर्टेन्ट वर्क हो, सिक्नै पर्छ। अनि यो गर्नको लागि मैले भनेको सबै कुराहरू इम्प्लिमेन्ट गर्नुहोस्, प्लस अब रिसर्च गर्नुहोस्, कोर्सहरू लिनुहोस्, बुकहरू पढ्नुहोस्। अनि यदि तपाईँलाई अब अझै पनि राम्रोसँग कसैले आएर सिकाइदिएको भए हुन्थ्यो, ह्यान्ड्स अन ट्रेनिङ चाहिएको थियो जस्तो लाग्छ भने चाहिँ डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानु, हामीलाई कन्ट्याक्ट गर्नु। हामीले अहिले 15 मिनटको फ्री कन्सल्टेसन दिइरहेछौँ। अब यो कहिलेसम्म हुन्छ I don't know, तर अहिले चाहिँ हामीले दिइरहेछौँ। मिटिङ बुक गर्नु and I'll see you there.